यो भित्र त पाउँदैन होला है, यो वेटिङ त्यो फुडको बनाउनु पर्छ, सेम छ होला सबै थोक।
भाइ पनि आयो है बुद्ध एयरमा। ल ल, मेरो बाबुको नाम के अरे? पल्स के सेरे। Thank you. Om नजाउँ है खाँदरी बजार होइन त हो।
Like, share, subscribe.
Thank you. बुवा नि खाँदरी जाने होइन त? खाँदरी जाने हामी सबै।
टेबल लागेको गाडीसम्म प्लेनले प्लेनसम्म गाडी पुऱ्याइन्छ नि।
ल हिँड त मम्मी। अब देवीलाई जाँदैन। नमस्कार नमस्कार। ल ल हस् हस् हुन्छ, ल ल ल हस् हुन्छ।
यो चाहिँ तुमलिङटार एयरपोर्ट हो। तुमलिङटारमा एयरपोर्टमा चाहिँ हामी सबैजना फ्यामिली भेला भयौँ। हाम्रो अब बडा बाउ, नाति सबैजना हामी फ्यामिली भेला भएर गाउँ गयौँ। गाउँमा गएपछि अब सबैजना घर फ्यामिली इष्टमित्र नाता गोता छर छिमेक सबैसँग भेट गऱ्यौँ। ल अब पहिलो कुरो त दाइलाई कस्तो लाग्यो, सबै छोराछोरी लिएर आएको छु मैले।
एकदम के अरे यो धेरै वर्षपछि अब यहाँ सर्वप्रथम अब भेट हुन पाउँदा खुसी लागेको छ होइन।
हजुरको छोराछोरी भाइ मैले जस्तो लगेको थिएँ त्यस्तै सब सकुशल ल्याएको छु।
र अब नानीहरू त्यतिखेर सानो सानो थियो, धेरै दुःख पनि थियो। अब सानोहरूलाई अब धेरै अब के अरे घुमाउँदै घुमाउँदै कहाँ कहाँ घुम्दै गयो। Do you know under यो remember Singapore?
कता घुमेको नि, कता घुमेको नि।
Singapore? A no no, हो त्यो भन्नाले अब यिनीहरू चाहिँ सानो सानो थियो, अब कता कता सिङ्गापुर घुम्दै घुम्दै गएको यिनीहरू र त्यो बिर्सिसक्यो, मलाई पनि बिर्सिसक्यो होला सायद। र जस नानीहरू आज एउटा जन्मभूमिमा आउँदाखेरि आएर चाहिँ नि यहाँ भिजिट गरेर चाहिँ नि अब फेरि छिटै नै फिर्नेवाला छ र राम्रोसँगले घुमेर के अरे दृश्य चाहिँ नि के भन्छ अवलोकन है, के भन्छ अवलोकन के अरे इङ्ग्लिसमा के भन्छ गरेर चाहिँ नि जाने।
थाहा छ।
हाम्रो चाहिँ नि अझै पनि हाम्रो गाउँ पुगेको छैन,
Back to memory.
अझै हाम्रो घर पुगेको छैन। अब चाहिँ हामी यहाँ अब घर जाने है।
ल अब भात खानुपर्छ, त्यसरी नै घर जाने।
ल भात खाने अनि घर जाने। ल उयो माथि यहाँ माथि होटलमा।
यहीँ खानुपर्छ।
फेरि
बोर्डिङ पास नै भन्नुपर्छ क्या त्यो चाहिँ ठ्याक्क
होइन, हामी उतापट्टि परेछ नि। अनि फेरि उनीहरूलाई बिचमा ठाउँ सारा प्लेन चलाएर नगरौँ भनेको, मामा फेरि डक्टरले माता जतिको हो नि त, फेरि पछि गएर
मामा।
कतिखेर उसलाई नबोल। यो चाहिँ कहाँ गएको किन भन्नुहुन्छ होला। मेरो आमाको लुगा थियो मसँग। अनि अब म जहिले नेपाल आउँछु, जहिले सक्छु त्यतिखेरै एउटा एउटा गर्ने इच्छा चाहना थियो। त्यही भएर मैले कोसीमा मेरो आमाको लुगा बगाइदिएको। अनि हामी सबैजना भेला भएर अब छोराले गरे नि छोरीले गरे नि उस्तै हो, अब जसले सक्यो उसले गर्यो। त्यो भएर बगाएर हामी फर्केर यो ढुङ्गामा चाहिँ के भन्छ यसलाई पूजा गरेर फर्क्यौँ हामी।
पहिला यसो गर्न हौ, यहाँ यसरी लो
होइन पहिले ऊ यहाँ मन्त्र जप्नु लाउनु पऱ्यो नि त,
होइन, अहिले बालेर मन्त्र जप्दा न।
सेलाउनुमा पर्दैन हौ,
बाल्ने हो क्या पहिला,
त्यसले हुँदैन त्यस्तो, त्यो त्यतिले। खै अलि अलि बाल,
विधि हो विधि।
त्यही विधि
हुन्छ ल
अलि बाल।
बोल्यो बोलेन,
बल्यो।
अनि यसलाई चाहिँ अब यता यस्तै गरेर यही माथि यसो राख्ने
हो त्यो माथि त्यसरी
हजुर हजुर ल ओके
होइन त्यो। ल ल
यहीँबाट बगाइ नै हुन्छ,
ल ल ओके ओके
तिमीले अब के उ गर, यसो मन्त्र पढ न त खै।
अलि बिचमा राख्नु न, अलि अझ बिचमा राख्नु न।
ल तिमीले मन्त्र
ल
पढ्नु।
ल
यता यता यहाँ समात त उसलाई।
यहीँबाट जान्छ,
समात न, पढ्नु पर्दैन, लामालाई चाहिँ सुन्दा भइहाल्छ।
ल सुन्नु ल पढ्यो।
जे पढ्दैन हुन्छ, जे पढ्दैन हुन्छ।
त्यहीँबाट
ल
हुन्छ हुन्छ।
पऱ्यो नि
ल ल जान्छ ल
ल लामा लामा लामा
न, त्यहीँ बस्छ, चिप्लो छ,
त्यहीँबाट पढ्नु ल, हौ त्यहीँबाट ल
ल पढ है।
ढुङ्गामा नटेक्नु है माइजू, ढुङ्गामा टेक्यो भने फेरि चिप्लिन्छ।
ल खै
ल
गुरु रिम्पोछे पद्मसम्भव गुरु रिम्पोछे पद्मसम्भव गुरु गुरु रिम्पोछे पद्मसम्भव।
त्यो ढुङ्गामा नटेक्नु है।
ल ढोक्ना नि कान्छी नउठेको
गयो यता यता आयो त।
हजुरआमा राम्रोसँग जानु भन्नु।
गयो गयो गयो।
हजुर हजुरआमा गयो।
गयो हजुरआमा गयो।
चिप्लो छ यो चिप्लो।
चिप्लो छ है चिप्लो।
ढुङ्गामा नटिप्नु, चिप्लो छ यो ढुङ्गा।
ढुङ्गामा नटेक्नु माइजू, अलि ठाडो ठाडो टेक्नु।
त्यस्तै चिप्लो छ
ल यता
लु।
ल पुछ खुट्टा अलिकति माथि गएर पुछ गयो। ए जाँदैछ जानु
यता यता पो ल्यायो।
होइन, जान्छ होला।
जान्छ यता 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 जान्छ
उताबाट यस्तो गर्नु पाएको हुन्थ्यो होला,
जान्छ।
तर अड्क्यो त्यहाँ।
यो बगाउनु भन्दा पनि यो खास यो त्यो गरिब।
यो मनोकामना मन्दिर चाहिँ अब हामीले सबै जानेदेखि नै जानेको मानेको मन्दिर हो। अनि अब आउने बेलामा टाइम हुँदैन भनेर मैले जाँदाखेरि नै मन्दिरको दर्शन गरियो। मन्दिरको दर्शन गर्न पनि फेरि अब यस्तो चान्स भयो कि अब मेरो जेठाजु, नाति, भान्जा, मेरो सबैजना फ्यामिली त्यो मन्दिरभित्र पसेर दर्शन गरायो, मेरो छोराछोरीलाई देखायो। त्यहाँ चाहिँ अब मनोकामना भन्ने चाहिँ अब फेमस नै हो। यसको राउन्ड लगाइयो, दर्शन गरियो। अनि भित्र अब मन्दिरभित्र बस्ने बाजेले यो मन्दिरको बारेमा पनि सबै कुरो हामीलाई बताउनु भयो। अनि त्यो बताएपछि झन् हामीलाई धेरै नै आशा भयो कि भगवान् भगवानै रहेछ, भगवान् बस्ने नै रहेछ भनेर त्यहाँको बाजेले मेरो फ्यामिली सबैजनालाई आशीर्वाद दिएर मनोकामनादेखिको आशीर्वाद लिएर चाहिँ हामी गाउँतर्फ लाग्यौँ।
खिचेको हामीलाई रिवार्ड दिन, हामीलाई रिभ्यू दिन गुगलबाट नि हुन्छ, केबाट नि हुन्छ सर निशानलाई।
त्यो म्यानेजर के तपाईँ होटलको म्यानेजर
अनि हामीले त्यो फोटो खिचेको दिएन। अनि त्यो म्यानेजर हो एउटा, त्यसले दिएन। होइन होइन, यहाँ पनि खिच्नुपर्छ फोटो त, यहाँ नि हाम्रो रिभ्यू हो, रिभ्यू हाम्रो नि यहाँ गुगलबाट नि गर्न मिल्छ, क्युआर कोडबाट नि गर्न मिल्छ सर भनेर यसलाई बन्द गरेँ। यो बजारको यो चाहिँ खाँदबारीको केटालाई खान्छ के भयो आज बजार लाग्ने होइन।
बजार हेर्दै जाउँ त, बजार हेर्दै जाउँ न।
अनि डेली दाइको मामा चाहिँ हजुरबाबुको मामाको छोरा, तिमीहरूको त माउली बुढो माउली, ए जिजु माउली हो यिनीहरू, मेरै बुढो बाउ नै बुढो माउली हो, बाउ नै बुढो माउली हो।
यता ए माउली पनि फेरि जेजु माउली नै हो, बुढो माउली नै हो। यो चाहिँ माने भन्ज्याङ बजारै खान्छ।
Fish, fish, fish,
Nishan
dry fish,
हजुर
dry fish,
यो हेर्नु तेरो इच्छा होइन।
dry fish.
यो माछा यो
ए राखिस्
लाने हो कि एउटा कुरा?
ए लाने सिन खाइदिने हो कि
अब जाँदाखेरि लाने उमा
लाने हो?
भरे झोल बनाएर खाने हो कि कसको लागि?
कुरियर गरिदिने।
हजुर
अहिले किन्ला।
त्यो ड्राइभर होइन खान्छ। कान काटेको होइन होला त्यो।
एकपट्टि मुखराले छोपिरहन्थ्यो नि त।
ए ल है ल कान्छी अब आयो है, गाउँ आयो।
कहाँ हो भाइको घर भाइ?
मेरो त यहाँ पारे कुलुङको।
बोल्नु हो
ए
लबेजीदेखि पारे कुलुङ
के थरी हो? हजुर तामाङ। ए
स्कुल थियो।
त्यो एउटा सिङ्गर तामाङ
हो त।
खातामा बस्नुहुन्छ नि
दिपबहादुर।
के पर्छ?
मेरो त गाउँ हो भनिन, गाउँ त अब अर्काको गाउँ जाने गाउँ, आफ्नो घर गएको बाटो यस्तो छ है, सबैजनाले हेरिदिनु होला। हामी त काठमाडौँबाट नि यति भित्र बाटो
यस्तै हो बाटो, दिन रात यस्तै बाटो।
कान्छी बजारमा आयो, कान्छी गाउँ आयो है, कान्छीको गाउँ
मेरो छोराको जन्म ठाउँ, मेरो बुढाको, मेरो फ्यामिली घर माइती माउली एकै ठाउँ हो। बाटो चाहिँ डेन्जर बाटो, तर ड्राइभर दाइले नडराउनु भनेको डराएको छु।
है ल है ल, कल गरौँ है, कल गरौँ। अनि यस्तोमा त कहाँ गर्ने, केदारमा जान सक्छ।
आङ्लामा यसो पनि गर्न सकिन्छ भएन भने 12:30देखि सुरु हो कि परीक्षा
म चाहिँ हजुर जस्तो थिएँ पहिला,
त्यही त।
दिउँसोको 10 12:30तिर पुग्ने गरी कि 12 बजीतिर पुग्ने गरी गर्न पनि सकिन्छ।
स्लिम, अहिले मोटाएर। हजुर, छोराछोरीको छोरी
छोराछोरी कतिवटा छ त?
त्यसो गर्दाखेरि हामीलाई फुर्सदै
हो,
फुर्सद नै हुन्छ।
छोरा
12:30बाट सुरु छ नि त स्कुलको परीक्षाहरू।
छोरा त ठुलो छ नि। अनि
त्यसो भएर पर्सिको दिन त्यति 12:30तिर सकियो भने
होइन नि,
काकी,
उनीहरू जानु सुविधा हुन्छ।
ऊ काका बोजू,
काकी बोजू होला नि,
पर्सि
ऊ बहिनी कि
होइन
12:30सम्मको लागि यसो तयारी केही गर
दिदी हौ, दिदी हो।
यो दिदी होला, किनभने हामी जाँदा बाबु मात्रै थियो।
मेरो यो 62 साले हो,
त्यसो भए यो दिदी हो।
हाम्रो त
कतिमा पढ्छ?
12 क्लियर गर्यो, ब्याचलर पढ्दैछ।
ए ए ल ल ल पढ
यिनीहरू त नि बोर्डिङ पढ्दा सानो सानो थियो नि हौ।
सानै थियो नि त नि।
तर यो कति हाम्रो केटाहरू सँगसँगै पढेको होला।
अहिले किन जानु पर्छ म अहिले म
आयो हौ त्यो त।
म दुई मुरी पुगेँ, 2 वर्ष, 2 मुरी वर्षमा।
लु पर आउनु भन्नु न, पर घरमा आइज।
ल ल भरे उता आउँछ म। खोइ भाउजू
त्यत्रो के भन्छ मान्छे चाहिँ के अरे मोटाएर कस्तो हुन्छ, तपाईँ चाहिँ त्यस्तो राम्रो स्लिम क्या, नेचुरल।
भाउजू परै छ। उँभो जाला भनेर उँधो पो आइसकेपछि।
धेर मोटायो भने फेरि रोगी बुढी हुन्छ कि।
मान्छेलाई अब त्यो भन्छ, अब
ल बस बस म यहाँ भरे खिचिदिन्छु
यिनीहरू
हामीलाई यति ज्यान
मम्मी।
पो ठुल्ठुलो भयो,
बनाउन कति मिहिनेत गर्नुपर्छ।
ल बस यहाँ।
यिनीहरू पो कत्रो कत्रो भयो।
नमस्कार सबैजनालाई। 20 वर्षपछि चाहिँ योभन्दा अगाडि बिचमा थियो, त्यो मलाई त सपना जस्तै लाग्छ।
कस्तो हौ
सबैभन्दा मेरो जेठो दाइ अनि त्यहाँदेखिको कान्छा भाइ, चाहिँ
कान्छा भाइ?
यता हेर न।
आज पहाडमा भयो नि तिनीहरू मसँग भेट्नुभयो आज first time. I'm so very very happy, किनभने मलाई केही बोल्न पनि सकिरहेको छैन अहिले, अब सम्झेर बोल्नु बाँकी नै छ।
भयो नि त हो।
भयो।
सामान ओह्रालिसक्यो के बोक्नु पर्छ कि क्या?
यो लानुपर्छ ल। अब उतै लिएर जाने अनि उतै सरसल्लाह गरौँ आज।
हुन्छ।
अमेरिका बसेपछि झन् साह्रो हामी भन्दा नि किन यो कति कान्छो मान्छे नि।
बत्ती पनि राख्नुपर्छ त्यहाँको।
जानेको होइन, हामी त भेडा पाउनुमै जानेको थियो।
यसमा फोटो राख्ने होला है, यसमा
यसो गर्नु, यसमा फोटो राख्नुपर्छ कि यो अलि उता राख्नु,
हाम्रो गाउँमा त त्यस्तै मसुरै अमेरिकामा त आधारकै छ नि त फेरि।
यो माथि
होइन, अमेरिकामा नि
त्यो माथि बत्ती राख्नु।
यही हो झ्याँतो, यो बारीमा फलेको कोदो पिनेर खाने मस्काउने।
त्यस्तै अरे।
मेरो त एउटा कोदो जाँदा पल्लो लग्यो, मकै जाँदा भर्खर
कसले लगेको त अनि खै?
अनि मकै झ्यातो अब मकै
त्यो यता उको थियो र सरे भनेको सुन्थेँ मैले त। त्यो टाढाको कता पो सरे भनेको।
यहाँ दुइटै पिक्चर राख्ने है।
तेरो हजुरबाबा आमाको परै जानुपर्छ नि, फेरि परै जानुपर्छ।
कहाँ परै
उसो भए लग्यो नि उतै।
उतै उतै उतै
त्यो मकै जाँदा चाहिँ
कान्छी
हुन्छ,
यो बत्ती पो ओसार्नु
मैले बनाएको
अब त्यो नि अब बाउले पिन्ने होइन, अब त्यो
पर्थ्यो,
यहाँ छैन।
नि पिन्छ कि ल।
त्यही बत्तीले उज्यालो हुन्छ।
चाबी लाउँछ अब।
त्यो के गर्नु, त्यो घरलाई पिनेर खायो भन्नु।
अब राजेन्द्र बिना आउँछ नि मकै पिनेर।
यो अलि अग्लो भयो, त्यो होइन, यो अग्लो भयो, यो निकाल्नु भुइँमै राख्दा हुन्छ।
माथि ऊ गराउनमा त्यहाँनिर घर बनाउने भन्छ अरे, त्यहीँ आउँछ होला
यहाँ लडेर
युकेबाट अब आउँछ नि उनीहरू नि, माथि मुलडाँडा घर बनाउने भन्छ पनि
त्यसो गर्दा पनि भयो। त्यो नढलेर राख है।
कसले
मेरो छोराले।
ए मुलडाँडै बनाउने रे।
फोन चार्ज भयो त्यो नानी।
उसले कति भन्छ त्यहाँ चार पल्ले दुई तला कि तिन तला
गोप्रो भइसक्यो होला अहिले। यहाँ है भइसक्यो।
हुँदैन र त्यो हुने त्यो।
बनाउने।
यो चाहिँ के भनेको भन्नुहुन्छ होला भने अब म घरबाट हिँड्दाखेरि बाबुआमा साथ घरमै थियो। बाबुआमा पछि म माइत कहिले नै गइनँ। त्यही भएर म अब 20 वर्षपछि जाँदाखेरि अब बाबुआमाकै घरमा गएर बत्ती बाल्ने कार्यक्रम गर्यो। किन यो बत्ती बाल्ने भन्ने, भित्र किन बालेन भन्ने एउटा हुनसक्छ। अब हामी पर सरिसकेको चेलीबेटीले अब भित्र गएर पूजा गर्न भई कसैले केही अन्यथा लिएला कि भन्ने मलाई त्यस्तो लागेर मैले बाहिरै बालेर बाहिरै अब भेटघाट भयो, सबैजना अब रमाइलो भयो। एक एक अब सबैजना भेट्दाखेरि खुसी पनि भयो, दुःखी पनि भयो। यसको लागि चाहिँ अब यहाँ सबैजना छर छिमेक दिदीबहिनीहरू, दाजुभाइ, मामा माइजू जे जे छ साइनो अनुसारको सबैजना भेला भएर हामीले बत्ती बालेको ठाउँमा सबैले सहयोग गरिदिनु भयो, बत्ती बाल्ने काम भयो। यो चाहिँ मेरो सबैभन्दा जेठा दाइ हो। अनि अब जेठा दाइबाट सुरु गऱ्यो, त्यहाँदेखि यसपछि मात्रै म आफ्नो घर गयो। पहिले माइतको काम सकिएर यो चाहिँ मेरो कान्छो भाइ हो, लास्ट नम्बरको। अनि यो चाहिँ मेरो नाति हो, मेरो सानोको छोरा। अब यहाँ चाहिँ हामी यतिजना भेला भएछौँ। म जाने बित्तिकै हाम्रो गाउँको दिदी बहिनी भाउजू बुहारी छ्यामा ठुल्यामा फुपू नाता नातिनी अब जे जे छ साइनो अनुसारको सबैजनालाई जाने बित्तिकै भेट्ने अवसर पायो। मैले सोचेभन्दा पनि धेरै खुसी भयो। अझै पनि रहेछ तल्लो पल्लो घरको मान्छे सबै भेट्न आउँदा त मलाई त्यति धेरै खुसी भयो। तर खुसी पनि अब खुसी नै भयो भन्नु पऱ्यो, किनभने अब जुन भेट्नु पऱ्यो मेरो घरमा बाउ थिएन, आमा थिएन। बाउ आमा नहुँदा पनि सबैजना सम्झेर आइदियो। यसमा त अब बेखुसी हुने त कुरै भएन। अनि अब सबै मेरो मामा दाइ भान्जा जेठा दाइ, मेरो फुपूको छोरा एउटै मात्रै हो, मेरो फुपूको छोरा भुक्के काका, अनि अरू यो ज्ञाने बाजे, सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
सफा मुखले चाहिँ नि होइन, एउटा दर्शन हामीले चाहिँ हाम्रो आफ्नो ठाउँको दर्शन गरौँ।
बिहान।
दिएन दिएन भनेर मसँग गुनासो नगर।
होइन कहिले चाहिँ के भनेछ बाबुले?
ल सुशील
त्यस्तो कुरै गरेको छैन है त्यो।
त्यस्तो पनि होइन कि यो
त्यस्तो नि होइन, कुरा नि गरेको छैन।
यो भाउजूलाई ल, यो भाउजूलाई ल। म आउँदा तिमीहरूको मैले केही खाने होइन, मलाई यसरी मेरो आयो भने सबैजना आइदियो, मलाई एक साथ भात पकाइदियो खाना हो।
ए मेरो यहीँ होस्। अहिले मैले मेरो अरे त्यो
यो तँलाई आइज, यो तँलाई एकदम टाढो टाढो जान्छ, जाडोमा जान्छ भनेर तँलाई यो ज्याकेट तेरो एक महिनाको जान्छ होला यहाँ यो ज्याकेट।
यहाँ आइज अरे
ल आइज,
होइन ठिक छ, म हेरिदिन्छु।
मलाई दिदीले केही गरेन भनेर गुनासो नगर। यो तँलाई तातो भएर हिँड्नु, आजदेखि आज चाहिँ खा पख्न, एउटा भिडियो बनाउन नानी।
यहाँ यो चाहिँ ल
ए आज चाहिँ त जति खान्छस् खा, भोलिदेखिको त्यो गुर्खा लुड्का पुड्का भन्ने देवीथानमा गएर सबैजनासँग चढाउने प्लिज भाइ।
भिडियो बनाइहाल्छ
लु अब यो साह्रै राम्रो भयो।
सबै चिज पाउँछ जिन्दगीमा किन्नु। म कुन देश घुमेन, सिङ्गापुर घुमेँ, क्यानाडा घुमेँ, लन्डन घुमेँ, अनि कता घुमेँ रे म यति।
अहिले जसको पनि के खाएर भन्दाखेरि गुर्खा खाएर मुखको क्यान्सर
कान्छी दाजुलाई नि छोड्नु लाग्दा कान्छी दाजुले नि खान्छ, जाँडो चाहिँ खाँदैन,
म उनी खान्छ
अनि
गुर्खा खैनी खान्छ।
जसको पनि ल
यति धेरै मैले
दाजुलाई छोड्नु लाग्दा नि
अमेरिकामा पुगेको मैले
अमेरिकामा नि नेपालीहरू
यति
धेरै
लुगा पनि मगाएर खान्छ नि।
यति धेरै म
मान्छेको मैले चाहिँ नि
मुख आधा आउनु त यति दुईवटा औँला भन्दा छिर्दैन नि, मुख सानो भइसकेको छ क्या।
यति धेरै घुमेँ म, तर हेर हेर सबैजना भाइ
सबैको के भयो भन्दा अमेरिका पुगेर पनि क्यान्सर भएर उहाँ त
सबै चिज यहाँ लाएर आइदियो मसँग, सबै चिज किन्नु पाइन्छ, लाइफ किन्नु पाइँदैन, जिन्दगी किन्नु पाउँदैन।
अब
अनि अब मर्ने कुरो केही भए पनि
दाजुलाई पनि के भन्नु कान्छी
पैसा छ र पो उसको उपचार गर्छ।
अब त्यो अर्काको डोनेसन उठाएर कति दिन बाँच्नु, अर्काको मन किन दुखाउनु।
अनि यहाँ त्यो भयो भने को जिम्मेवारी हुन्छ?
सकेन भने सबैजनाले गर्नुपर्छ, हेल्प गर्नुपर्छ, तर सकेसम्म आफ्नो हेल्थ आफै गर्नुपर्छ भाइ। तैँले नखा प्लिज। भोलि त्यो काँसा जम्मा गर्छु गाउँमा निकालेर त्यो देवी थानमा लगेर मैले चढाउँछ प्लिज। सबै चिज पाउँछस् तैँले किन्नु। अब तँलाई के दाजु भाइ दिदी बहिनी भाइ भतिज नाता नातिना कोही किन्नु परेको छैन।
जिन्दगी
अब तँलाई तेरो आफ्नै लाइफ तँ आफैको लागि हो, मलाई दिनु पनि पर्दैन।
ओ दाजु नि लाउनेहरू कता गयो ए आइज दाजु
लु लाउनु लाउनु दिदीले ल्याइदिनु।
ल्याइदियो नि त,
ऊ बाहिर हुन्छ गइछ न।
गयो नि उनीहरू नगयो नि आइज भन न।
कलर चाहिँ हेरेर ल्याइदिनु भएछ, मैले भन्दै नदेख्ने।
यसले धुँदैन नि त,
यहाँ जुत्ता लाउन आइज।
नहुन्न नि त
यसले धुँदैन नि त कान्छाले।
अब त्यो भनेको मान्ने नमान्ने जुत्ता लाइने, भनेको मान्ने नमान्ने जुत्ता लाइने।
फेरि मेरो भाइ भनेर म अब असार भाउ
दिदी। सार भन्नु न।
मान्छु भनौँ न। हो
भोलिदेखि खाने नखाने?
अनि भोलि त अब चोखो मुखले चाहिँ नि त्यहाँ जाने हो।
आँखा झिम्क्याउँदैछ के हो यसले खान्छ क्या? ल ल ठिक भयो।
ठिक छ।
अब भोलिदेखि नखान त, नखा दिदी भेना नखा भन्नु दाजुलाई नि भन्नु कान्छी।
मैले भनेछ म एकदम आउँदैन।
उसलाई नि बोलाउनु न यहाँ ल्याउनु।
यो काट्नुपर्छ,
असार भाउ दाजुलाई नखा भन्नु नानी, दाजुले कम्ती खाँदैन तर जाँडो केही खाँदैन दाजुभाइ चाहिँ, दाजुले चाहिँ केही खाँदैन
मैले लु यो जुत्ता लाउनु यहाँ हेरौँ, मैले जुत्ता लाउनु कस्तो
डोरी काट्न कति चाहिन्छ नि
तर दाजुले चाहिँ उयो गोर्खा र खैनी चाहिँ खान्छ है दाजुले, यसरी दाजुभाइले खान्छ, तर जाँडो चाहिँ खाँदैन नि दाजुले, फेरि केही खाँदैन।
दाजुलाई बोलाउनु त,
गइछ न।
ए आइज सानो बाउ यहाँ आइज।
लु यो जुत्ता लाएर यहाँ लाउनु आइज, म लगाइदिन्छु, आफै लाउँछु।
अब लगाइदेऊ न दिदीले लगाइदेऊ।
लाउनु न अनि ठुलो भयो नि सानो।
को अनि ठुलो भयो नि ऊ जुराब घुसार्न के को थाङ्ना घुसार्न अब
ट्राई गर, एक जोडी मजाले नानी मामाले
मामाले कति साइज लाउनुहुन्छ नि जुत्ता?
यहाँ आउनु न, यहाँ
लुगा लाउन आइज अरे अब दाजु र भाइलाई।
मामाले कति साइज लाउनुहुन्छ नि?
ए हुन्छ जुरा पानी
त्यति त्यहाँ
यहाँ ला
अब जाँडो खानु के अरे ऊ खैनी चुरो खानु छोड अरे, भोलिदेखि लामो थामा लाने अरे दाजु र भाइलाई बहिनी ज्वाइँले
ठुलो हुन्छ भने दाजुलाई दे, ठुलो हुन्छ भने दाजुलाई दे, तँलाई ठुलो हुन्छ भने दाजुलाई, तँलाई पछि पछि पठाइदिउँला।
त्यो बान न। यो चाहिँ देखाइदेऊ त। यो चाहिँ यो त्यो जुका घारीमा लाउने क्या यो।
के छ यो?
जो घारीमा लाउने अरे यो कान्छा।
यो दाजु भन्ने
यहाँ बस्नु दाजु लु।
अनि कान्छो कहाँ हो भने मच्छे पोखरी भन्छ। अनि आज कान्छो कहाँ हो भने बाँकी तयारी
खोइ हामी के
हुन्छ हुन्छ हुन्छ। त्यो जुत्ता त्यस्तै हो कि त्यो?
जुरप लाउँदा उता हुन्छ।
कति ऊ त टुप्पामा कस्तो छ त
दाजुलाई ऊ तिमीले लगाइदियो
ए हुँदैन ती।
हुन्छ जुरप अलिक बाक्लो खालको जुरप लाएन भने
टुप्पामा?
ल कान्छो।
दाजुले त्यो खैनी सैनी के खान्छ अरे,
ए
हजुर
अब खैनी सैनी खान्छ अरे। भोलि सबैले जो जसले के के खान्छ सबै यो झोलामा हालेर देवीथानमा लगेर लामथानमा लगेर चढाउने प्लिज।
के खानु
जिन्दगीमा सबै किन्न पाइन्छ, जिन्दगी किन्न पाउँदैन, लाइफ किन्नु पाउँदैन।
ल
ल यो पेन्ट र सुट लगाएर आउँदा हेर्नु कस्तो देख्यो।
माथिसम्म के जुका नलाग्ने नि।
दाजु ला अरे फेरि अब ल
किन लाउने अहिले भन्दैन हौ, कता लगाइरहन्छ हौ।
यहाँ अर्कोले दाजु जत्रो मान्छेले एउटा नाप्पी गर्नु अर्को गर्नु लगाएर ल त्यसलाई बोलाइजानु यसो गरेर।
दाजु जता नाप्दै भनेको अरे उहाँ उहाँ
प्लिज नाप्ने भनेर अनि कस्तो खुसी भयो भने अनि मेरो दाजु नि यस्तै छ भनेर।
नाप्नु लगाएर
Why call me?
हजुर
Because I'm going to try this, my brother like your height. Come back, I'm going to try to purchase outside.
फेरि टुम्का
Okay, same my height, yeah.
ल ल
हो त्यसो भनेर अरे।
ठिक कर त्यो भएन, त्यो भयो भने दाजुलाई लगाइदियो।
भयो अरे, भयो अरे,
ए हुन्छ हौ, के लगाइरहनु
भयो रे, भयो रे,
भयो।
यो भयो,
हेर्दा ठुलो थियो तर ठिकै रहेछ भन्नुभयो।
भयो रे।
तँलाई अर्को पठाइदिन्छु भएन
होइन त्यो जुत्ता त्यस्तो हो कि दाजु, जुत्ता नै त्यस्तो हो क्या त्यो
घन्टा घन्टा
ठुलो भयो भने दाजुले लाउँछ नि त,
उनलाई भएर
यसो त खुट्टा सानो छु।
दाजुलाई दिउँ त।
हुन्छ जुरो घन्टाका नै
ल ल दाजु भने उसलाई
यस किन हो
यस होइन यस
पुरै।
यस किन
के गर्नुहुन्छ त भन्नु चाहिँ के भन्दै हुन्थ्यो कि अघि चाहिँ ठुलो भन्दै हुन्थ्यो, अहिले लगाएर चाहिँ के भन्नुभयो भने
त अहिले?
यो चाहिँ लाउनु दाजु, यो चाहिँ लाउनु,
हेर्दा चाहिँ ठुलो रहेछ,
हुन्छ।
यो चाहिँ लाउनु, यो चाहिँ ठुलो छ,
दाजु
त्यो चाहिँ ठुलो छ, मोजा
कुन लाउनु?
होइन ठुलो भयो भने
लाउने हो न त्यो
दाजुले कुन लाउनु
यो चाहिँ केही हुँदैन,
केही हुँदैन कि
मोजा
लामो छ नि त।
जुरा पो लाउनु न, लामो छ कि यो गरेर त्यो लगाएपछि हुन्छ।
त्यो जुकाले खाने गर्ने होइन।
दाजु चाहिँ कुन चाहिँ लाउनु भनेर?
यो चाहिँ जुका घारीमा लाउने हुन्छ, त्यही हो ठिक तँलाई।
जुका घरमा लाउनु
यो ठुलो हुन्छ भने दाजुलाई चाहिँ तँलाई पछि पठाइदिउँ ल।
जुका घारीमा लाउने चाहिँ दर्रो छ तँलाई।
मैले एकैचोटि अब हेर्नु एउटा एउटा गरेको हेरेँ।
ठिक छ नि त, दाजुलाई लाउनु त यो दाजु लाउनुहोस् त ल।
किन ल्याउनु र सबै कुरो यसरी
दाजु यो सुट लगाएर हेर्नु त कस्तो हुन्छ।
लु लगा सानो
जुत्ता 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 लाउनु पहिला।
हुन्छ मलाई त।
ए
जुत्ता ल्याएर
मेरो त खुट्टा यस्तो छ, मेरो त खुट्टा के अरे फोहोरै फोहोरै के
ल ठिकै हुन्छ हौ। रोजी रोजी उहाँ
अनि लाउने आफैले हो, के त फोहोर भएर के भयो त अनि।
को फोहोर भयो नि उयो भयो नि कान्छा जो घारीमा लाउने हो त्यो ठिक अरे, पानीमा हिँड्दा ठिक हुन्छ अरे।
अहिले त्यो माथि उठ्दैन।
पानीमा हिँड्दा त माथि उठ्दैन। के अरे तँलाई गम्बुट भन्दा त्यो चाहिँ गम्बुट जिउ तातिन्छ।
यो नि सुशील गाउँ हो,
सर यस्तो यस्तो
ए ठिकै हुन्छ।
मेरो त नापे जति
गरेर लाउँछ
यो नि सुशील गाउँ हो।
भयो त नि।
ए नापे जति भयो अरे फेरि
भाउजूले एउटा टी सर्ट ल्याइदिएछ, यहाँ भित्र छ सिङ्गापुरी फ्यान्सी गयो नि किनेर
मेरो त नापे जति भयो,
मामारे मामारे भयो रे है,
मेरो त नापे जति हो,
भयो त।
भयो रे।
मेरो त नापे जति हो।
ल
नापे जस्तै भयो अरे। लु
के झिक्नु है?
तँलाई भएन भने फेरि अर्को पठाइदिउँला नि त। कुन साइजको?
मैले दोकानमा किनेको जति हो,
यो यहाँ छ त्यो सिङ्गापुरै के अरे
सानो साइज।
कहाँ?
अलिक सानो। अब भोलिपल्ट जिराङ बाबामा आयो भने
यसमा चाहिँ
यसमा म झिक्नु
पठाइदिउँला तँलाई।
मेरो त नापे जति हो,
झिक्नु
त्यो दाजुलाई चाहिँ ठिक भयो
मेरो त नापे जति हो।
भनेपछि यसलाई त कुन साइजको चाहिने रहेछ
कसरी झिक्छ
ठिकै भयो।
यसो गर त त्यसो भए।
त जुत्ता?
योभन्दा अलिक सानो साइज
कुन कान्छालाई चाहिँ कुन चाहिँ अरे?
औ कान्छा भएन नि यति जुत्ता के के खुट्टा तन्का ल दुइटा
झिक्ने।
त्यसलाई यो
मोडा त
भाइलाई
जुत्ता ठुलो भने कुन साइजको हुन्छ होला है? यसलाई कुन साइजको हुन्छ होला यसलाई?
कुन साइज हुन्छ अरे कान्छा? लु हेर अरे, यो दाजुलाई त ठिकै भयो अरे।
यसको भेनाउँ जति होला भेना।
खै त त्यसको साइज हेर्नु त।
यो दाजुहरूले सुट लगाउनु जुत्ता पनि लगाएर हेर्नु त, त्यो सुट लगाएर आउनु, त्यो जुत्ता पनि लगाउँछ हेर्नु।
दाजु
गर्नु अब अहिले किन लाउनु पर्छ हौ?
अब हेरिहाल्ने अरे फेरि खै
लाएर हेर्ने अरे।
ए 8 छ भने 7.5
लु हेरिहाल्ने अरे। ल
I found
पर्ख है,
7.5को ल्याउनु पर्ने रहेछ।
लु
यसो गर्नुपर्छ नि।
7.5को यो कतिको
I found it, but
अलि लामो छ,
ए ठुलो हुने रहेछ
लाउनुहोस् न, त्यही माथि केही हुँदैन।
लामो।
लगाएर आउनु न।
लामो त काट्दा भइहाल्यो नि।
चढ चढ केटा, म यहाँ पर्खिन हौ।
ल यसलाई लु लु लैजा जुत्ता नि उतै कता गयो फेरि एउटा जुत्ता?
होइन
यहाँ दाजुसँग
ए कुन साइजको अरे कान्छा भन्। ल दाजुलाई लगिदे,
7.5को हुनु पर्ने
तँलाई यसलाई 7.5को होइन, 7.5को पाउँछ म्यानको सुट लास्ट होइन रे
पाउँछ है।
दाजुलाई ऊ लगिदिए अरे ऊ
लास्ट
त्यो कोट पनि लाग्छ।
त्यहाँ कोट।
यहाँ छ, यो हो,
झिक्दै है।
आइ हौ
यहाँ पनि छ, अर्को पनि छ।
यो त्यो एउटा टी सर्ट भएको चाहिँ लिएर
झिक्नु सबै झिक्नु।
यो त अरूको हो, माइजूलाई दिइसक्यो।
यो अरू
यो चाहिँ ठिकै हो, माइजूको त फेरि कलरहरू सबै एउटै हो, दाम छुट्टै हो
कहाँ छ?
यता पल्टाइदिनु त।
नि फेरि।
अलिक ठुलो हो
लामो छ भने त काट्दा हुन्छ,
होइन, खकुलो भयो कम्मर
बेल्ट बाँध्नु पऱ्यो।
दाजु
बेल्ट लाउँदा हुँदैन,
घटाउनु पर्ने रहेछ।
हुन्छ
लु
यो कोट
कोट चाहिँ ठिकै भयो।
कोट त ठिकै भएछ, त्यो चाहिँ कम्मर ठुलो भएछ,
त्यसकै सुट बेल लाउनु
घटाउँदा हुन्छ।
अलिअलि घटाउँदा भइहाल्यो नि।
घटाउनु पर्छ।
ठिक भयो, राम्रो आयो कलर।
लु जुत्ता लगायो देखाइदिए कान्छीलाई,
हुन्छ हो।
देखाइदियो त। छचडा हो रे दाजु र भाइ बेहुला सिँगार्नु जति नै भयो
ल
ल एउटा राम्रो T short होइन
Like
बेहुलीको छोरा
large size,
अब यो यसमा साइज छैन, म माइजू है,
extra large,
त्यो के हो?
होइन साह्रै ठुलो भयो भने घटाउन मिल्छ नि त।
लु
माइजूले चाहिँ यस्तो लाग्यो एक्सल।
त्यो त घटाउनु पर्छ हुन्छ मेरो त।
extra large.
ल भाउजूले लगाएर हेर्नु हुन्छ भन्ने।
लु
के हो त्यो घेस?
जे भए लगान कस्तो हुन्छ।
मेरो आउनु चाहिँ अलिक सानै जस्तो होला भने अलिक सानै लगाइदिए टाइट हुन्छ कि क्या हो।
अब कान्छीले लाँदा खै तेरो खै त
ए लाउनु न लाउनु, मलाई दिनै बाँकी यहाँ आइसकेको छ।
होइन, मलाई
यहाँ छ कि
उसको भइसक्यो
यहाँ
म त अलिकति घटाएर
होइन। मेरो त यो त
यहाँ मेरो यहाँ हेरौँ है त।
यहाँ लाउँदा ठिक्क हुन्छ, अलिकति घटाएपछि मेरो त ठिक्क
लगा लगा कस्तो
यो दुईवटा नातिनीलाई जामा ल्याइदिएको, नातिको यो झोलैसँग छ,
हुन्छ।
झोलासँग छ उसको स्कुल नै जाने छ।
उसको झोला आयो फेरि।
त्यसलाई भोलि म आफै दिन्छु। अघि चुस्सो परिरहेको थियो, निकाल्नु भएन।
को
त्यसले त्यो अघि नै ठुस्सै पऱ्यो, त्यो ठुस्सै पऱ्यो, मैले देखिरहेको थिएँ त त्यो केटाकेटी त हो होइन।
अघि नै ठुस्सो जस्तो भइरहेको छ है, ठुस्सो भएको छ।
क्यान्डी निकाल्नु त्यो झोलामा कहाँ के के भएर मलाई
त्यसले होइन मलाई यहाँ ठिकै हुन्छ होला कान्छीले र खै कता हो फेरि कहाँ हो
त्यो निकाल्नु टाइट हुन्छ कि क्या हो। त्यो सत्य छ न
के निकाल्नु
निक्लिँदैन रहेछ त।
त्यसलाई त क्याप मात्रै
भोलि हुँदो र उँभो कहाँ हुन्छ, ऊ अरूले चाहिँ ल्यायो, मेरो त
नानी
लु चुप लाग्नु न, नहाँस्नु है फेरि तल र माथि हुन्छन्
लु भयो खसेन भने
होइन।
कहिले लाउँदैन म, कहिले कहिलेकाहीँ मेरो खुसीले लाउँछु लायो भने नि
खैन खैन भोलि लाएर है
लाउँछ।
निकाल्नु ल्याऊ।
ए म त लाउँछु के चाहिँ।
सुशीरामलाई ऊ त लाउँछ नि परे, ऊ त
अनि अरूलाई अब ल्याइदिएको हो, मैले पनि लगाएको छ, यसले ल्याएछ, तिमीहरू पनि लगा भन्नु।
ऊ नातिनीहरूले लाउँछ,
यता हेर्नु त दिदी, राम्रो देख्छ।
एउटा गुड्डुलाई, एउटा एकान्त बुढीलाई, तिनवटा छ।
हाम्रो त्यो केटीहरूले लाउँछ नि त, नातिनीहरूले लाउँछ।
म त
तपाईँ पनि लाउनु
यो चाहिँ
हजुर, बोक्ने म त्यही लाउनु।
घाम लाग्दैन क्या आज।
आज घाम अलिक लाग्ला जस्तो परेन, कुसो कुसो।
भयो भयो त्यति।
आफूले चढाएको बजाइराख्नु पर्छ।
लु बजाउ त्यो। यताबाट यताबाट यताबाट।
यो चाहिँ हाम्रो गाउँको मान्ने गुन्ने सबैको लामाथान हो। यो लामाथानमा चाहिँ पहिले पहिले नै अब बिहा गर्दा बेहुला बेहुली तिन फन्का घुमाउँथ्यो। त्यो अब अहिले पनि अब सही छ होला। हामीले चाहिँ अब अहिले ठुलो घन्टी चढायौँ। घन्टी पनि अब किन चढायो भन्दाखेरि अब पहिला यो तपासे बर भन्ने पनि अब खान घलेपट्टिको मान्छे हाम्रो दैव खालको चाहिँ छोरी बिहा गरेको थियो अरे, त्यही भएर नि तपस गरेर चाहिँ तपासे बर नाम राखेको अरे। त्यही इतिहासहरू त्यही पहिलाको मान्छेहरूले भनेको कुरा सुने अनुसारले नै हामीले पनि यो ठुलो घन्टी देवी लामाथानमा चढायौँ। अस्तिको भिडियो मैले भनेको थिएँ, यसको बारेमा चाहिँ म गाउँमा गएपछि नै भन्छु भनेको थियो, त्यही हो कुरा चाहिँ। अनि यसमा चाहिँ मेरो नाम लेखेर चढाएको छ। भोलि पर्सि इनकेस मेरो नाति नातिनी पनाता पनातिनी नेपाल गएर हेऱ्यो अरे भने पनि त्यो घन्टीमा डोरी समाएर बजाउँदाखेरि मेरो नाम देख्यो भने यो को रहेछ भनेर कसैले इनकेस सोध्यो भने त्यही इतिहास रहोस्, सम्झना रहोस् भनेर मेरै नाम लेखेर हामी बुढाबुढीको सल्लाहले नै, मेरो फ्यामिलीको सल्लाहले नै चढाएको छ। देवी थानमा र लामाथानमा हामीले बराबरी वेटको चढाएको छ। हामीले अब यत्रै सक्यो, यत्रै गऱ्यो, त्यो भएर अब अरू कसैलाई पनि मन लाग्छ भने अब योभन्दा ठुलो गर्नु होला। हामीले सकेको यति नै हो। सबै गाउँ घर बस्ती हामीलाई समेत रक्षा गरून्, सबैलाई रक्षा गरून्। जय लामाथान, जय भगवान्।
एउटा one more.
अलिकति उता बस, बाउसँग बस्यो।
One more.
बडा बाउ र छोरी धेरै 20 वर्षपछि भेट भएको। मैले बिर्स्यो अरे भने नि नेभर फरगट फर बडा बाउ नानी, सधैँ माया गर्ने बडा बाउ।
Never, never forget.
यो चाहिँ अब खोइ त फोटो खिच्ने यो ठाउँमा चाहिँ हाम्रो फ्यामिली भएर फोटो खिच्यो। अब हाम्रो दाजुले चाहिँ मिलाउँदै हुनुहुन्छ। अब माथिबाट चाहिँ जेठा, त्यहाँदेखिको माइला, त्यहाँदेखिको कान्छा बसेछ माथि, त्यहाँदेखिको दिदी, त्यहाँदेखिको म, मेरो छोरा, मेरो छोरी, अनि यो जेठी बुहारी, जेठी बुहारीको नाति छोरा, कान्छो नाति, हामी सबै फ्यामिली मिलेर यहाँ चाहिँ लाइनबद्ध भएर फोटो खिच्यौँ। प्रायः सबैलाई अब थाहा नै छ मेरो फ्यामिली यति भनेर। हामी यति नै भेला भयौँ त्यहाँनिर। जति भेला भएको थियो, जति पहाडमा थियो त्यति भेला भएर खिचेको फोटो हो यो चाहिँ। यो पर उभिने पनि उनीहरूकै फ्यामिली हो। यो माइलाको छोरा नाति हो यो आउँदै गर्ने चाहिँ। अहिले चाहिँ हाम्रो फ्यामिलीको फोटो। कुलुङ्गे दाइले पनि हामीलाई नरसिंहा बजाएर साथ दिएकोमा धेरै धेरै धन्यवाद। अर्कोपल्ट आउँदा पनि हामीलाई बजाइदिनु होला।
होइन आइपुग्छ, 4 बजी पर्दैन, 3 बजीदेखि केटाकेटी आइपुग्छ। अब नेपालीको टाइम भन्छ होइन।
यो मेरो घरबारी। मैले 2048 सालमा 500 बोट कलमी सुन्तला धनकुटा पारी पात्लेबाट बोकाएर ल्याएर रोपेको थिएँ। अहिले म 20 वर्ष पछाडि मेरो घरमा आइपुग्दा पनि मेरो यी सुन्तलाहरू थोरै थोरै रहेछन्। यहाँ करिब 13 रोपनी छ हाम्रो कोठेबारी। म 20 वर्ष पछाडि मेरो छोराछोरी परिवार लिएर यो आफ्नो जग्गाहरू देखाउँदै गरेको अवस्था। यो मेरो धान खेती हो, घर छेउमै छ। यहाँ चाहिँ 28 रोपनीको प्लट छ एउटै।
पैसा भएपछि मर्मत गर्न पनि सजिलो हुन्छ।
बाबुले
यो चाहिँ यो रुखको घाँस लगाएको छ। यो लाँदाखेरि कसरी लाँदो रहेछ भन्दा चिन्ता बस्छ कुलुङ्गे कुसो भर्ना, त्यति बेला अनि यो लान्छ। चाल पाउँदैन काटेको, रुख ढालेको चाल पाउँदैन, अनि यो घाँस काटेको चाल पाउँछ।
के काट्दैछ? के
लिङ्गो हाम्रो लिङ्गो
1890 चाहिँ
यो गर्ने हाम्रो योजना भनेर भन्नु चाहिँ खोजिरहेको कि यो कुरोको लागि।
उता फर्का।
उसलाई हाम्रो यो उसलाई चाहिँ गर्ने मर्मत भनेर चाहिँ भन्नु थियो पहिले पनि।
यो बाटोलाई यो मुनिबारो पारिदिनु।
त्यो धागाहरू छ यहाँ, कहाँ छ धागा?
यसलाई
ऊ त्यो हो, त्यो जोतामा हेर्नु त, त्यहाँ ऊ त्यो धागो चलेको त छँदैछ होइन, त्यो धागो यहाँ दिएको त।
काँचेरी आएको होला।
बनाइदिनु सक्यो भने राम्रो हुन्छ है।
अनि एकदम यहाँ चाहिँ नि अब मान्छेहरू अलिक धेरै आउँदा पनि अलिक फराकिलो भयो।
त्यस्तो हुन्थ्यो।
यो चाहिँ हाम्रो परम्परागत परम्परादेखि नै चलिआएको अब कौमती देवी थान हो खास चाहिँ। तर अब कौमती देवी थान चाहिँ अब कुन चाहिँ पुस्ता पालामा सुरुवात भयो यकिन नभए पनि हाम्रो हेलुवा गुरुङ गाउँमा बस्ती बसेदेखिको यो कौमती देवी थान स्थापना भएको भन्ने एउटा चाहिँ नि भनाइ छ। यसको इतिहास नलेखिए तापनि र अझसम्म पनि यहाँ वर्षमा दुई पटक मङ्सिर र चैतमा पूजाआजा गरिरहन्छन्। र हामी 20 वर्ष पछाडि हामी हाम्रो परिवार सबै गाउँले साथीभाइहरू लिएर र मेरो श्रीमतीको नाममा एउटा घन्टी पनि हामीले चढाउने मौका पाइयो र हामीले शुद्ध मनले पूजाआजा गर्दै गरेको अवस्था हो यो। र यो देवीलाई भाकल गरेर हेलुवा गाउँबाट धेरै मानिसहरूले आफ्नो भाकल पुरा गरेको भन्ने चाहिँ सबैको भाकल पुरा भएको भन्ने सुन्नमा आइराखेका छन्। र हेलुवा गुरुङ गाउँबाट आज संसारको धेरै देशहरूमा चाहिँ यही देवीलाई प्रार्थना गरेर भाकल गरेर हाम्रो हेलुवालीहरू संसारको विभिन्न कुना काप्चा पुगेका छन्। प्राय गरी हाम्रो यो हेलुवा गुरुङ गाउँबाट अमेरिकामा थोरै छौँ, सबभन्दा धेरै बेलायत पुगेको छ, युके, अस्ट्रेलिया पुगेका छन्, हङकङ छन्, फ्रान्स लगायत विभिन्न देशमा चाहिँ ठुल्ठुला देशहरूमा चाहिँ हामी हेलुवालीहरू पुगेको अवस्था हो। र कोही पनि आफ्नो गाउँ जाँदाखेरि यही देवी थानमा गएर उनीहरूले फेरि भाकल गर्छन्, पूजाआजा गर्छन् र फेरि आफ्नो कर्मथलो फर्किने त यथावत नै छ र जारी छ अहिले पनि। र हामी पनि अब 20 वर्ष पछाडि हामीले सर्वप्रथम हामी घर नपसिकनै सिधै हामी चाहिँ अब देवीथान गएर पूजा अर्चना गऱ्यौँ र हामी त्यस पछाडि घर फर्क्यौँ। यो चाहिँ हामीले पूजाआजा गर्दै गरेको दिनको एउटा झलक।